चुनाव अघि रबी लामिछाने छोड्ने या छुट्ने उहाँको मुद्दा फिर्ता बाहेक अरू अप्सन मैले देखाएको छैन अहिले। अदालतले फैसला गर्ने आँट गर्न सक्छ, फैसला त अहिले हुँदैन, जीबी राई नआइकन हुँदैन, तपाईँलाई थाहा छ। धरौटीमा पनि छुट्ने सम्भावना कति छ ल भन्नुहोस् त?
मैले यहाँलाई भन्छु, अदालतभित्र मुद्दा चलिसकेको, अदालतमा चलिसकेको हो र उहाँले भन्नुभएको छ बिगो बमोजिमको रकमलाई मैले ब्याङ्क ग्यारेन्टी दिन्छु होइन, त्यसकारण मलाई त्यो बमोजिम चाहिँ छोडिदिनु भने उहाँले मागेको माग जायज छ। अब सम्मानित अदालतका चाहिँ न्यायमूर्तिको उहाँको चाहिँ स्वविवेकीय अधिकारभित्र पर्यो, उहाँले छोड्न आँट गर्नुहुन्छ गर्नुहुन्न भने उहाँमै निहित छ। मैले तपाईँलाई अहिले ऊ भन्दिनँ, तर के हुन्छ भने अदालतमा मुद्दा चलिसकेको अवस्थामा सरकारले मुद्दा फिर्ता लिन मिल्दैन। किन यदि मुद्दा फिर्ता लिन्छु भन्छ भने पनि, मुद्दा फिर्ता लिन चाहे तापनि तपाईँको के हुन्छ भन्दाखेरि
होइन, तर विगतमा धेरै त्यस्ता अभियुक्तहरू या भनौँ कैदीबन्दीहरूको मुद्दा फिर्ता लिएको इतिहास छ नि त।
होइन, त्यतिखेर ती चाहिँ के हो भने कैदीबन्दीहरूको लिने अधिकार छ सरकारलाई, तर चाहिँ उसमा बसिरहेको चाहिँ मुद्दा अदालतमा मुद्दा चलि
ए भने मुद्दाको टुङ्गो नलागेको कारणले गर्दा मुद्दा फिर्ता लिने सक्ने अवस्था छैन।
मुद्दाको टुङ्गो नलागिसकेको अवस्था भएको हुनाले राजनैतिक हस्तक्षेप गर्न मिल्दैन। यदि सरकारले मुद्दा फिर्ता लिन्छौँ भन्यो भने पनि अदालतको सहमति लिएर मात्र गर्न सक्ने प्रावधान कानुनमा भएको हुनाले म कानुन र विधि शासनको विद्यार्थी हुँ, कानुन र विधि शासन मान्ने व्यक्ति हुँ। त्यसकारण म के भन्छु भने रबी लामिछानेज्यूलाई अहिले चाहिँ सरकारले हामी फिर्ता ल्याउँछौँ, उहाँलाई न्याय दिन्छौँ भनेर त्यो भन्नु जनताको माझमा।